नमस्कार, म विष्णुहरि घिमिरे, समाज टाइम्स संवादमा स्वागत छ। हामी अमेरिकामा रहेर यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। यसैबिच मैले आज यो चुनाव वर्ष हो अमेरिकामा, यो 24मा विभिन्न तहको चुनाव हुन्छ र आज मैले एसियाली मूलकी अमेरिकन प्याटी किम, जो पेन्सिल्भेनिया सिनेटको उम्मेदवार हुनुहुन्छ र उहाँले चाहिँ यो मे 18 तारिक ह्यारिसबर्गमा एएपीआई, एसियन अमेरिकन प्यासिफिक आइल्यान्डरसँग उहाँहरूको समर्थनमा कार्यक्रम राख्नुभएको छ र त्यसै सेरोफेरोमा आज हामी यो संवादमा रहनेछौँ। र मैले आज पाहुना बोलाएको छु तिलक निरौला, उहाँ बुद्धिस्ट कम्युनिटी अफ ह्यारिसबर्गका अध्यक्ष हुनुहुन्छ। यसै गरी यदु बन्जरा, महासचिव एनआरएन अमेरिका लम्साल समूह, र यसै गरी पुनम दुलाल हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले स्वागत गरेँ। नमस्कार।
नमस्कार।
हामी आज सबैजना पेन्सिल्भेनियाबाट जोडिरहेका छौँ। सबैभन्दा म सुरुमा तिलक सरबाट सुरु गर्छु। जुन यो पेन्सिल्भेनिया सिनेट उम्मेदवार प्याटी किमको समर्थनमा कार्यक्रम हुँदैछ एएपीआईको, त्यसमा चाहिँ तपाईँको कस्तो धारणा छ, उपस्थिति कस्तो रहन्छ, कस्तो धारणा छ?
सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा हामीलाई पनि निमन्त्रणा गर्नुभएकोमा। यो जुन अहिलेको अवस्थामा प्याटी किमको क्यान्डिडेसी जुन छ सेनेटको लागि, उहाँ हाम्रो कम्युनिटीलाई अत्यन्तै नजिकबाट हेर्ने एउटा प्रतिनिधिको रूपमा हामीले चिनेका छौँ। अब यसमा चाहिँ समर्थन जसलाई क्यान्डिडेट मन परेको छ र उहाँले बोक्नुभएको इस्युजहरू, उहाँले बोक्नुभएका एजेन्डाहरू र उहाँले विगतमा गर्नुभएको स्टेट हाउसमा उहाँले खेल्नुभएको भूमिकाको जसलाई चाहिँ मन परेको छ, धेरै नै साथीहरू मेरो विचारमा चाहिँ समर्थनसहित जानुहुन्छ कार्यक्रममा भन्ने मेरो बुझाइ छ। यो चाहिँ यो नितान्त व्यक्तिगत आफ्नो विचारमा भर पर्ने विषय पनि हो। यसमा एज अ कम्युनिटी हामीले जानुपर्छ, तपाईँहरू सबैजना जानैपर्छ भन्ने भन्दाखेरि पनि आफ्नो एउटा बेसिक राइट्सको कुराहरू छन्, ती राइट्सहरू चाहिँ युटिलाइज गर्नुपर्छ, पोलिटिकल प्रोसेसमा पार्टिसिपेट गर्नुपर्छ, चाहे डेमोक्रेटिक पार्टीको होस् चाहे रिपब्लिकन पार्टीको होस्, हामीले त्यो राइट्स चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्ने कुरोमा हामी छौँ। त्यसैले पनि अहिले हामी इन्टरनली भोटर रेजिस्ट्रेसन ड्राइभहरू गरिरहेका छौँ, सो that धेरैजना चाहिँ हाम्रो कम्युनिटीमा जस्तै अनरेजिस्टर्ड भोटर्सहरू हुनुहुन्छ र रेजिस्टर गर्नुभएको छैन, उहाँहरूले पनि रेजिस्टर गर्नुहुन्छ र पार्टिसिपेट गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। र यो आउने कार्यक्रमको विषयमा हामी जानकार छौँ र आज मात्रै पनि बिहान हामी यो विषयमा छलफल थियो एएपीआई ग्रुप यहाँ हेरिसबर्गको, त्यसमा हामी पनि पार्टिसिपेट गरेका थियौँ। एएपीआई कम्युनिटी भएको हैसियतले पनि हामीले हाम्रा कतिवटा इस्युजहरू छन्, ती इस्युहरू एड्रेस हुनु जरुरी छ भन्ने हिसाबले हामीले समर्थन गर्नुपर्छ र जित्नुपर्छ भन्ने कुरो चाहिँ उठेको छ, भएको छ। तर एगेन यो भोटिङको कुरोमा चाहिँ नितान्त व्यक्तिगत विचारहरू हुने भएकोले गर्दाखेरि एज अ कम्युनिटी हामीले भन्ने भनेको चाहिँ हजुरहरूले नैसर्गिक अधिकारलाई चाहिँ प्रयोग गर्नुहोस् भन्न चाहिँ चाहन्छु।
हजुर, म तपाईँसँग आउँछु। यदु बन्जरा महासचिव पनि हुनुहुन्छ एनआरएनको, तपाईँ युरोपमा बस्नुहुन्छ, कस्तो छ अब जस्तै चुनावी वर्ष हो यो होइन, विशेष गरी तपाईँले चाहिँ कसरी लिनुभएको छ पेन्सिल्भेनियामा बसेको नेपाली समुदायप्रति कतिको चासो छ र प्याटी किमको कार्यक्रमलाई कसरी लिनुभएको छ तपाईँले?
धन्यवाद विष्णुजी। सर्वप्रथम त हामी यो सेन्ट्रल पिएमा बस्ने नेपाली भाषीहरूलाई यसरी एकै ठाउँमा ल्याएर यो कुरा गर्ने अवसर दिनुभएकोमा पहिला त तपाईँलाई धन्यवाद छ। अब तपाईँको प्रश्नमा चुनावी माहौललाई कसरी लिनुभएको छ भन्ने कुरामा I think 2 वर्ष अगाडि पनि हामीले यस्तै एउटा छोटो प्रोग्राम गरेका थियौँ। पहिलो कुरा के छ भने हामी नेपाली भाषीहरू अमेरिकाको इमिग्रेसनमा अलिकति नयाँ इमिग्रेन्टहरूमा पर्छौँ होइन। अब तपाईँले इमिग्रेसनको हिस्ट्री हेर्नुभयो भने, I mean, America त कन्ट्री पुरै अब इमिग्रेन्टहरूले नै बनेको भन्छन्। त्यसमा पनि अर्ली 19देखि 1930, 40, वर्ल्ड वार पछि विभिन्न देशहरूबाट इमिग्रेन्टहरू आए। हामी चाहिँ वान अफ the एकदम लेटेस्ट न्यू इमिग्रेन्टहरूमा पर्छौँ। अब सुरुमा इमिग्रेट भएर आउने बित्तिकै त सबैभन्दा पहिलो कुरो त बेसिक कुरातिर लाग्ने स्वाभाविकै हो, होइन? अब यहाँको सिस्टम बुझ्नु पऱ्यो, ड्राइभर लाइसेन्स लिनु पऱ्यो, आदि इत्यादि। हामी त्यसमा बिजी भयौँ। अब हाम्रो समुदायमा, हाम्रो नेपाली भाषी कम्युनिटीमा राजनीतिक चेतना, यहाँको राजनीति कि हामी नेपालतिरको उताको राजनीतिमा एकदमै धेरै चासो राख्छौँ, यहाँको राजनीतिमा चासो एकदमै कम छ। अब हामी यहाँ इमिग्रेन्ट भएर आइसकेपछि यहाँ कस्तो खालको पोलिसीहरू बन्छन्, के इस्यु भइरहेछन्, they gonna impact us directly in our day to day life. अनि हाम्रो बच्चा बच्चीहरू पनि यहीँ जन्मिन्छन्, यहीँ हुर्किन्छन्, it's gonna impact their life. So it is very important, एकदमै महत्त्वपूर्ण छ कि हामीले यहाँको राजनीतिमा बुझौँ र अघि तिलक सरले भन्नुभयो जस्तै यो आफ्नो अधिकारको कुरा पनि हो, आफ्नो अधिकारको प्रयोग गरौँ। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त्यो हो। अब तपाईँले एएपिआईको कुरा गर्नुभयो। एएपिआईमा अघिल्लो इलेक्सनमा पनि हामीले फोन ब्याङ्किङहरू अलिअलि गरेका थियौँ। अब अहिले पनि कुरा गर्दाखेरि, साथीभाइहरूसँग कुरा गर्दा के हुन्छ भने सबभन्दा ठुलो हामी नेपाली भाषीमा, अघि तिलक सरले भन्नुभयो, पहिला रजिस्ट्रेसनकै ड्राइभ गर्नु एकदम जरुरी छ। हामी रजिस्टरै भएको छैनौँ र सेन्ट्रल पिएमा हामी यति के, अब एउटा कुरा भनिहालौँ, यति के हुन सक्छौँ कि यो तपाईँको स्विङ स्टेट, पर्पल स्टेट भन्छन्, हामी 20,000, 30,000, 40,000 पुगिसकेका छौँ। अब हामी त स्टेट लेभलमै, अब यो प्याटी किमको त एउटा सिनेटर डिस्ट्रिक्ट नम्बर 15 भयो, तर स्टेट लेभलमै प्रेसिडेन्टमा कसलाई हराउने र जिताउने खालको त्यो 30-40 हजार भोट भनेको पेन्सिल्भेनियामा यति धेरै इम्पोर्टेन्ट छ कि we can make a difference. What that means चाहिँ, त्यसको मतलब के हो त भन्ने कुरा, हामी एकजुट भएर लाग्यो भने we can have so much power, right? And then they gonna start coming to us. पार्टीहरू चाहिँ हामीलाई होइन, अब any kind of help our community may need, right? So I'm really glad. अब यसरी हामी एकजुट भएर जुनसुकै पार्टीमा लागौँ, तर सहभागी हुनु एकदमै जरुरी छ। हाम्रो कम्युनिटीलाई बुझाउन एकदमै जरुरी छ र चुनावलाई हामीले नजिकबाट हेर्नुपर्छ। वान्स we understand that, त्यो बुझिसकेपछि चाहिँ अब इस्युहरू के हुन् त, म कुन चाहिँ पार्टीमा फिट हुन्छु भने त्यो चाहिँ नेक्स्ट स्टेजको कुरा हो। अब तिलक सरले अघि भने जस्तै यो उम्मेदवारलाई हाल्ने कि अर्को उम्मेदवारलाई हाल्ने, that's the next step. तर सबभन्दा पहिलो कुरो भनेको बेसिक राजनीतिक जनचेतना लिने, आफ्नो अधिकारको प्रयोग गर्ने र सहभागी हुने कुरा नै ठुलो हो। त्यसमा लाग्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
निश्चय पनि प्याटी किम एसियन अमेरिकन हुनुहुन्छ र हामी पनि एसियन अमेरिकन भएको कारणले पनि हाम्रो अलिकति सामिप्यता हुन्छ। त्यसो त यो सबैलाई व्यक्तिगत अधिकार छ, यही पार्टी अथवा नेपाली भाषी भएकोमै उसलाई भोट हाल्नुपर्छ भन्ने पनि छैन। तर यो जुन संस्था छ एएपिआई, यो एसियन अमेरिकनहरूको संस्था हो र यसको नेटवर्क चाहिँ अमेरिकाको भनौँ न सङ्घीय र यो प्रदेश, भनौँ न यो स्टेट वाइजमा पनि र कतिपय ठाउँमा सिटीमा पनि त्यो संस्था रहेको छ। म पुनम दुलालतर्फ लाग्छु। उहाँ चाहिँ यो सांसदै भनौँ, हामीले बुझ्ने सहिलो भाषामा चाहिँ महासभा, पेन्सिल्भेनिया महासभा छ, त्यसको डेभ म्याटसन हुन्छ होइन उहाँ?
हजुर।
उहाँको कार्यालयमा चाहिँ संवैधानिक सेवा सल्लाहकारको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ लगभग एक वर्षदेखि चाहिँ। तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ यो प्याटी किमको कार्यक्रम र यो चुनावी कार्यक्रमलाई?
हजुर सर, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यस्ता अनुभवी व्यक्तित्वहरूसँग आफूले जानेको कुरा बाँड्ने एउटा मौका दिनुभएको छ, त्यसको लागि धेरै आभारी छु। र विशेष गरी भन्नुपर्दा आज मैले प्याटी किमसँग अलिकति छोटो कुरा पनि गरेको थिएँ होइन यस विषयमा। अनि उहाँ पनि अब हिस्ट्री हेर्नुपर्दा कस्तो छ भने हामी जसरी इमिग्रेन्ट भएर यहाँनिर बसिरहेका छौँ, त्यस्तै उहाँको पनि प्यारेन्ट्सहरू त्यसरी आउनुभएको हो। अनि उहाँको प्यारेन्ट्सहरू आउँदाखेरि जुन चाहिँ भनौँ न ल्याङ्ग्वेजको त्यो ब्यारियरहरू थियो, त्यो सबै उहाँहरूले भोग्नु भएको छ। त्यसो गर्दा उहाँले भन्नुहुँदै थियो कि मैले धेरै नजदिकबाट अब यो कम्युनिटीलाई हेरेको छु, म धेरै नै तपाईँहरूको त्यो जुन परिस्थिति चलिरहेको छ त्यो कुराहरू म बुझ्छु, स्कुलमा बच्चाहरूले फेस गरेको त्यो कुराहरू बुझ्छु भनिराख्नु भएको थियो होइन। त्यसले गर्दा अब हामी एज अ एसियन अमेरिकन भएको उसमा हामीले अब साथ दिनुपर्छ। हजुर।
तपाईँको म्युट छ बिसनजी।
माफ गर्नु, जस्तै 18 तारिकको कार्यक्रम छ, अब त्यसमा अलिकति रजिस्टर पनि हुनुपर्ने छ। अब हामीहरूले विशेष गरी त्यस्तो कार्यक्रममा त्यति धेरै अवस्था हुँदैनौँ, किन भन्दाखेरि नेताको भाषण पनि सुन्नु छ, पैसा पनि तिर्नुपर्ने छ भन्ने छ होइन। अब अमेरिकामा चाहिँ यस्तो चुनावी सभामा जाँदाखेरि टिकट काट्नुपर्ने हुन्छ, त्यसले चाहिँ कतिको हाम्रो सहभागितालाई फरक पार्छ?
टिकट छ त्यसमा?
त्यो चाहिँ कस्तो हुन्छ भने मेरो एनालोजी चाहिँ त्यसमा के छ भने त्यहाँनिर अब फ्रेन्ड्सहरूले एउटा टिकटको दाम छ, अनि सपोर्टरहरूको अर्को छ, अनि अझै स्ट्रङ सपोर्टर भनौँ अर्को भाषामा भन्दाखेरि त्यसको अझ धेरै ठुलो छ, 2500, 1000, 1500, 200 अनि 100 पनि छ टिकट। त्यो भएको कारणले गर्दाखेरि यो प्रोसेसमा चाहिँ स्ट्रङ क्यान्डिडेटहरू, सरी स्ट्रङ सपोर्टरहरू जाने हो, जसलाई चाहिँ पार्टीप्रति एकदमै स्ट्रङ फेथ छ, उहाँहरूको उपस्थिति हुन्छ। अब यहाँ चाहिँ भनौँ न पार्टीप्रति नै त्यस्तो खालको छैन भने चाहिँ धेरै चाहिँ उपस्थिति नहुन सक्ने सम्भावना हुन्छ। अघि पुनम म्याडमले भने जस्तै आज दिउँसो प्याटी किमसँग मेरो पनि छोटो गफ भयो। हामीले एउटा यो मे 26 तारिकको इभेन्टलाई लिएर चाहिँ उहाँसँग गफ थियो। अनि हुँदाखेरि अलिकति यो 18को कार्यक्रमको कुराहरू पनि भयो। अनि 15 तारिक त गभर्नरको घरमा, गभर्नरको मेन्सनमा बोलाउनु भएको छ, एएपीआई हेरिटेज मन्थ मनाउँदै हुनुहुन्छ उहाँले र बोलाउनु भएको छ। अनि 15 तारिक बेलुका त्यहीँ डिनरमा हामी भेटौँ भन्ने कुराहरूसहित हामीले कन्क्लुजन गऱ्यौँ। मैले भन्न खोजेको चाहिँ के हो भने जसलाई चाहिँ उहाँप्रति उहाँले अहिलेसम्म जति गर्नुभएको छ र पार्टीले जुन पाराले चाहिँ पार्टीको जुन एउटा मिसन छ, पार्टीको जुन एउटा पार्टीले बोकेको मुद्दाहरू छन्, यी बुझ्ने मान्छेहरूलाई चाहिँ त्यत्तिकै पनि कार्यक्रममा सहभागिता हुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ अलिकति अब क्रिटिकल पनि छ, पोलिटिकल विषय भएकोले गर्दाखेरि कुन लेभलसम्म चाहिँ कम्युनिटी इन्भल्भ भएर गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा हुन्छन्। तरै पनि हामीले आजको मैले कन्भर्सेसनमा भेरी क्लियर चाहिँ के गरेको छ भने जति पनि हाम्रो कम्युनिटी लिडर्सहरू हुनुहुन्छ, हामीसँग लगभग 6-7 जनाको चाहिँ इमेल पुल्स छ। हामी एकचोटि सबैलाई ब्लास्ट पठाउँछौँ, this is happening in the community, उहाँहरूले इन्भिटेसन गर्नुभएको छ भनेर। अनि अब बेस अन त्यो अघिको भने जस्तै पार्टी इन्ट्रेस्ट भएकोले गर्दाखेरि पनि जाने भन्ने नजाने भन्ने कुरो चाहिँ इन्डिभिजुअल डिटरमाइन हुन्छ होला। तर मेरो बुझाइमा धेरै जसो हाम्रो नेपाली भाषीहरू जति पनि हामी सेन्ट्रल पेन्सिल्भेनियामा छौँ र डिस्ट्रिक्ट 15मा छौँ, धेरै छौँ डिस्ट्रिक्ट 15मा। साँच्चै भनौँ नेपालीहरूको सबैभन्दा बढी उपस्थित रहेको डिस्ट्रिक्ट 15 हुनसक्छ। र उहाँको अघि पुनम म्याडमले भने जस्तै उहाँको विगतका इतिहास र उहाँले इमिग्रेन्ट्स माइनोरिटी पपुलेसनप्रति गर्नुभएको, खेल्नुभएको भूमिका अनि हाम्रा कार्यक्रमहरूमा, विभिन्न कार्यक्रमहरूमा उहाँले आएर सहयोग जुन पाराले गर्नुभएको छ, भर्खरै मात्र सेनेटर बब केसीको अफिसले एउटा डिस्कसन फेसिलिटेट गरेको थियो, त्यसमा सेनेटर हुनुहुन्थ्यो प्याटी किम, उहाँको चिफ अफ स्टाफहरू पनि हुनुहुन्थ्यो। अनि जुन पाराले उहाँहरूको हाम्रो मुद्दा, हाम्रो सिचुएसनलाई बुझ्नु भएको छ, अहिलेको अवस्थालाई बुझ्नु भएको छ र उहाँहरू जुन पाराले चाहिँ हेल्प गर्न खोजिरहनु भएको छ, यो कुरो बुझ्ने व्यक्तित्वहरू पक्कै पनि जानुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु मैले चाहिँ।
जस्तै अब अहिले त एसियन अमेरिकन भएको कारणले र एएपिआईको कारणले पनि हामीले चाहिँ प्याटी किमलाई चाहिँ आज हामीले बढी फोकस गरिरहेका छौँ। उहाँ डेमोक्रेट पार्टीको हुनुहुन्छ, भोलि अरू पार्टीले गरे पनि त त्यहाँ त जानुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ? जस्तै हाम्रो समुदाय मान्छे जो अहिले पनि तपाईँले पनि भन्नुभयो, यदु सरले भन्नुभएको छ, पेन्सिल्भेनियामा अब यस्तो छ कि स्थिति नेपाली भाषी मतदाता चाहिँ निर्णायक शक्ति हुन सक्ने स्थिति पनि आइरहेको छ होइन, त्यो त हाम्रो सङ्ख्या बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ अन्य कार्यक्रम, यस्ता कार्यक्रमहरूमा उपस्थितिको सहभागिता कस्तो, ट्रेन्ड कस्तो छ, कतिको हामी जाने गरेका छौँ, तपाईँ के सुझाव दिनुहुन्छ?
होइन, पार्टिसिपेसन साह्रै कम छ। मैले देखेको हाम्रो समुदायको नेपाली भाषीहरूको पार्टिसिपेसन एकदमै कम देखाएको छु मैले पोलिटिकल प्रोसेसमा। अनि अर्को एजुकेसनको हिसाबले पनि धेरै कम नै पाएको छु, किनभने मैले धेरै पोलिटिकल क्यान्डिडेट्सहरूसँग, बाइपार्टिजन दुइटै पार्टीको पोलिटिकल क्यान्डिडेट्सहरूसँग म कतिवटा घरमा पनि गएको छु। त्यसमा जस्तै किन मैले पोलिटिकल प्रोसेसमा र यो भोटिङ सम्बन्धी अनि यो पार्टीको कुराहरूमा पनि नलेज चाहिँ कम देखेँ भने इलेक्सन आउनको लागि चाहिँ तपाईँको अब एक महिना टाइम छ, 15 दिन टाइम छ भनेपछि चाहिँ ल मलाई चाहिँ रिपब्लिकन पार्टीको कुरा मन पर्यो, तर म त डेमोक्रेट्स रहेछु, म त रेजिस्टर्ड भोटर भएकोले अब चेन्ज गर्न पाउने रहेन रहेछु मैले भन्ने खालको हुन्छ नि। किनभने पेन्सिल्भेनियामा चाहिँ जुन रेजिस्टर गरेको छ त्यही भोट गर्नुपर्छ। अब त्यो चेन्ज गर्न नपाउने भन्ने छैन, चेन्ज गर्न पाइन्छ, तर चेन्ज गर्ने पनि एउटा टाइम फ्रेम हुन्छ। त्यो टाइम फ्रेम सकिएपछि फेरि पार्टी चेन्ज गर्न पाइँदैन। पार्टी चेन्ज गर्न नपाएपछि के हुन्छ भने उहाँ अगाडि इलेक्सनको दिन जाँदाखेरि जुन पार्टीमा आफूले रेजिस्टर गरेको छ, म अर्को मान्छेलाई क्यान्डिडेटलाई भोट गर्छु भन्दा नि पाइँदैन, किनभने त्यही पार्टीको क्यान्डिडेटको मात्रै ब्यालेट आफ्नो हातमा दिन्छन्। अनि अब हो ती कुराहरूले गर्दाखेरि कति साथीहरूले रिपब्लिकन पार्टीमा अब पहिला 2008-9तिर मन पराउनु भयो र त्यतिखेरको क्यान्डिडेटहरू रेजिस्टर गर्नुभयो। अब अहिले आएर हामीले अब चेन्ज गर्नुपर्छ भन्दाखेरि पनि त्यो प्रोसेसमा गएर त्यो चेन्ज गर्नु भएन भने चाहिँ हामीले छुट के अरे छुट्छ। भर्खरै मात्र डाउफिन काउन्टीको यहीँको सबैभन्दा धेरै नेपाली भाषीहरू भएको ठाउँको इलेक्सन हामीले विटनेस गऱ्यौँ आजभन्दा 6-7 महिना अगाडि, लास्ट नोभेम्बरमा म्युनिसिपल इलेक्सन। त्यसमा लाखौँ भोट ड्रप भयो। लाखौँ भोट ड्रप हुँदाखेरि एकजना कमिसनर 174 भोटले हार्नुभयो, 174 भोटले हार्नुभयो, लाखौँ भोट ड्रप हुँदाखेरि। भन्नको मतलब चाहिँ हामीले क्यान्डिडेट मन पराएको छौँ र इस्युहरू साँच्चीकै हाम्रो पक्षमा छ भने हामीले केयरफुल्ली हाम्रो राइट्स चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्ने चाहिँ हो। अब यसमा हामी एज अ कम्युनिटी अर्गनाइजेसन्स हामी पनि अलिकति वर्कआउट गरिरहेछौँ। हामी अगस्त पछाडि चाहिँ हामी एक दुईवटा प्रोग्रामहरू भोटर ड्राइभ सम्बन्धी अनि अब यो भोटिङ सम्बन्धी एजुकेसनल कुराहरू लिएर सोसल मिडियाबाट हामी आउने अनि विभिन्न मिडिया, तपाईँहरू जस्तो मिडियाहरूसँग पार्टनर गरेर कतिवटा कुराहरू चाहिँ पब्लिक कन्ज्युम्सनको लागि पनि ल्याउने भन्ने प्लानिङहरू चाहिँ गरिरहेछौँ। र it's very important, हामीले यस्ता कुराहरू गर्नु चाहिँ अत्यन्तै जरुरी छ, किनभने यहाँ चाहिँ 6वटा भोटले वा 10वटा भोटले वा 174वटा भोटले हामीले मन पराएको, हामी सबैलाई चाहिने क्यान्डिडेट लुज गऱ्यौँ भने त्यो हामीलाई जिन्दगीभरि पश्चाताप हुन्छ नि त। त्यो नहोस् भन्नको लागि पनि सही मान्छे चिन्नु र सही मान्छेलाई, आफूलाई मन परेको मान्छेलाई भोट हाल्नको लागि चाहिँ यी प्रावधान चाहिँ यी चाहिँ गर्नुपर्छ है। प्लस तपाईँहरूसँग सिटिजनसिप छ, तपाईँहरूसँग पासपोर्ट छ, तपाईँहरू भोट हाल्न सक्नुहुन्छ, पाउने अधिकार पनि छ। तर म सिटिजनसिप लिएर म भोटर के अरे इलेक्सनको दिन उहाँ गएँ भने न्यु ह्याम्पसरमा भोट के अरे सिटिजनसिप बोकेर जाँदाखेरि त्यहाँ भोटर रेजिस्टर गर्नै पर्दैन, सिधै बोकेर गएपछि उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले इन्ट्री गर्नुहुन्छ, भोट हाल्न दिनुहुन्छ। तर पेन्सिल्भेनियामा त्यो छैन नि त। भनेको धेरै मान्छे त पेन्सिल्भेनिया मुभ भएर आउने त इन्टरनल माइग्रेसन छ, चाहे ओरिगन होस्, न्यु ह्याम्पसर होस्, भर्मन्ट होस्, विभिन्न ठाउँबाट मुभ भएर आउनु भएको छ। अनि त्यसले गर्दा चाहिँ भोट रेजिस्टर गर्नुपर्छ र पार्टी पहिला यसरी छान्नु भएको छ, अहिले क्यान्डिडेट चेन्ज भएको छ, तपाईँको कतिवटा कुराले परिस्थितिले गर्दा पनि त्यो टाइम फ्रेमभित्रमै गर्नुपर्छ भन्ने यी विविध कुराहरू लिएर हामी एजुकेसनल कुराहरू पनि लिएर चाहिँ आउने प्लानमा चाहिँ छौँ।
भनेको यो एक महिनाभन्दा अगाडिसम्म तपाईँले चाहिँ भोटर रजिस्ट्रेसन गर्न पाउनुहुन्छ, भोट दर्ता गर्न पाउनुहुन्छ र तपाईँ पार्टी चेन्ज गर्न पाउनुहुन्छ होइन?
हजुर।
अब हजुर।
त्यसमा अलिकति क्लियरिफाई गरौँ। तपाईँको अमेरिकाको चुनावमा एउटा त पार्टीभित्रैबाट चुनाव जित्नुपर्ने हुन्छ, त्यसलाई प्राइमरी भन्छौँ होइन।
अर्को चाहिँ जनरल इलेक्सन भनेर नोभेम्बरमा हुन्छ। सो प्राइमरी इलेक्सनमा तपाईँ आफू जुन पार्टीमा आफ्नो नाम दर्ता गर्नुभएको छ, त्यो पार्टीको भित्रबाट उठ्ने उम्मेदवारलाई मात्रै भोट हाल्न पाइन्छ। तर जनरल इलेक्सनमा जस्तो तपाईँ रिपब्लिकन भएर दर्ता भएको भए पनि डेमोक्रेटलाई पनि हाल्न पाइन्छ। एउटा जस्ट हाम्रो कुनै कसैले सुनिराख्नु भएकोहरूलाई चाहिँ क्लियरिफाई गर्नको लागि।
जेनरल इलेक्सनको क्लियरिफिकेसन चाहिँ त्यो म्युनिसिपल इलेक्सनमा चाहिँ फेरि लास्ट जुन म्युनिसिपल इलेक्सन भयो, त्यसमा चाहिँ फेरि प्राइमेरी जस्तै नै छ।
राइट, जनरल इलेक्सन। Right.
Unless which you change the ballot.
अब म पुनः म्याडम लागेँ, तपाईँको चाहिँ अनुभव कस्तो छ हाम्रो समुदायको राजनीतिप्रतिको चासो अथवा यस्तो कार्यक्रममा सहभागिता हुने र जस्तै तपाईँ अब संसदकै कार्यालयमा चाहिँ काम गर्नुभएको छ एक वर्ष अघि पनि मैले भने, कस्तो अनुभव छ तपाईँको चाहिँ?
हजुर, अब जस्तै यो स्टेट ऱ्यापहरूले जुन चाहिँ सेवा उहाँहरूले दिइराख्नु भएको छ, मलाई लाग्छ हामी नेपाली कम्युनिटीले त्यो सेवा लिइरहेको छैनौँ। जति कि अब हामीसँग राइट छ त्यो, जस्तै इक्जाम्पलको लागि भनौँ अनइम्प्लोइमेन्ट फाइल गर्नु पर्यो, रेन्ट रिबेट गर्नु पर्यो, अन क्लेम प्रपर्टी हुन्छ त्यो प्रपर्टी क्लेम गर्नु पर्यो, यस्ता विविध विधाहरूमा चाहिँ उहाँहरूले सेवा दिनुहुन्छ। तर अब हाम्रो नेपाली भाषीहरू हामी त्यहाँ जाँदै जाँदैनौँ। अब विशेष गरी कतिलाई त थाहै छैन स्टेट रेपको डिस्ट्रिक्ट अफिसले के काम गर्छ भन्ने कुरै थाहा छैन, होइन? अनि त्यसले गर्दा चाहिँ अब हामी यो डिस्ट्रिक्टमा त छौँ, तर भए बापत पनि हामीले त्यो सेवाहरू कसरी लिने, के गर्ने, त्यो कुराहरूको जानकारी छैन। अनि मैले देखेअनुसार अब यसरी हजुरहरूको माध्यमबाट नेपाली कम्युनिटीमा यो सेवा यहाँ यस्तो हुन्छ है, हाम्रो यो राइट छ है भनेर पुऱ्याउन सक्यौँ भने सबैलाई इजी हुन्छ होला।
जस्तै यसमा चाहिँ म तपाईँ दुवैजनालाई सोध्छु, तिलक सर र यदि सरलाई, जस्तै तपाईँहरूको संस्थाले चाहिँ यस्तो हामीले सरकारबाट अथवा राज्यबाट, स्थानीय सरकारबाट यो यस्तो सुविधा पाउँछौँ, हामीले यो लिन सक्छौँ भनेर चाहिँ हाम्रो समुदायलाई चाहिँ बुझाउन सक्ने त्यस्तो कुनै प्रोग्राम छ, गरिरहनु भएको छ अथवा हामी त्यहाँ पुग्न सकेका छौँ कि छैनौँ? जस्तै उहाँले भन्नुहुन्छ हामीले थाहै छैन कम्युनिटीलाई भन्ने छ।
जस्तै मेरो चाहिँ एक्सपिरियन्स र यहाँ कम्युनिटी अलिकति ठुलो भएको कारणले गर्दाखेरि पनि धेरै इस्युहरू चाहिँ युएससिआइएस सम्बन्धी इस्युहरू आउँछन्। भन्नाले कसैको ग्रिन कार्डका, कसैको हराएको ग्रिन कार्ड लस्ट भएको, स्टोलन भएको, वा चाहिँ सिटिजनसिप टेस्टमा पनि कतिवटा कोही कुराहरूमा चाहिँ अब भनौँ न अब अप्ठ्यारा भएकाहरू, अनि यो फेडरल गभर्मेन्टसँग रिलेटेड भएको कारणले गर्दा हामीले अब हाम्रो एक्सेस डिरेक्ट नभएको कारणले गर्दा मैले सेनेटर बब केसीको अफिससँग एपिल गरेँ, हामीलाई एउटा फेसिलिटेट गरिदिनु पऱ्यो, किनभने फेडरल गभर्मेन्टमा तपाईँहरू रिप्रेजेन्ट गर्नुहुन्छ हामीलाई भन्दा उहाँहरूले युएससिआइएस फिलाडेल्फिया अफिसको आउटरिच डिरेक्टरसँग हामीलाई कनेक्ट गराइदिनु भयो। त्यसपछि अहिले हाम्रा केसेसहरू त्यसरी जाँदा प्रब्लम पर्दाखेरि एटलिस्ट हामीले ल यहाँ चाहिँ यस्तो भएछ, यसलाई कसरी हल गरौँ भन्दा they are very prompt enough to respond अनि हेल्पफुल पनि हुनुहुन्छ। सेमिल्टेनियसली त्यसै गरी हामीले सोसल सेक्युरिटी एडमिनिस्ट्रेसनसँग कार्यालयमा ह्यारिसबर्गमा ठुल्ठुला इस्युहरू भए भनेर त्यसलाई पनि त्यो लिभरेज गर्नको लागि पनि हामीले उहाँहरूसँगको नेटवर्क बिल्ड गर्ने कुराहरू अगाडि बढ्यो। हुँदै जाँदाखेरि चाहिँ अहिले हामीसँग चाहिँ दुइटै स्टेसनको आउटरिच डिरेक्टरहरूसँग उहाँहरू हामीसँग अब कन्ट्याक्टमा हुनुहुन्छ, इमेल्सहरू हुन्छ। अनि कम्युनिटी लिडर्सहरूसँग पनि हामीले 3वटा टाउन हल गऱ्यौँ, जुमबाटै गऱ्यौँ, 3वटा टाउन हल गऱ्यौँ उहाँहरूसँग डिरेक्टली। अनि धेरैसँग एक्सेसहरू पनि छ अहिले उहाँहरूको। अहिले अब जुन पुनम म्याडमले भने जस्तै स्टेट ऱ्यापहरूले धेरै सपोर्टहरू गर्नुहुन्छ। अब यो रेन्टल रिबेटका प्रोग्रामहरू कतिवटा कुराहरू कम्युनिटीमा थाहा छैन कतिवटा कुराहरू चाहिँ। अनि हाम्रो अर्को पनि के छ भने तपाईँ हामीलाई सबैलाई थाहा छ, नेपालीहरू हामी जति पनि छौँ नेपाली भाषीहरू, हामी लोन तिर्न भनेपछि बरु हामी दुई छाक खाँदैनौँ, तर लोन तिर्न भनेपछि एकदमै अगाडि हुन्छौँ होइन। लोन तिर्न, घरको भाडा तिर्न भनेपछि यहाँ चाहिँ के छ भने घरको भाडा नतिर्दा नतिर्दा गरेर अनि कोर्टमा जानुहुन्छ, अनि कोर्टमा गएर ल निक्लिनु भनेर कोर्टले आदेश दिएको हुन्छ, अनि अर्को फेरि हाइकोर्टमा चाहिँ अर्को अपिल गर्छन् उनीहरूले, त्यो अर्को हाइसम्म पर्खिनु पर्यो, अनि लास्टमा इभिक्सन नोटिस हुन्छ, अनि 3 महिनाभित्रमा छोड्नु भन्छ, गर्दा 1-1.5 वर्ष त्यत्तिकै बसिदिन्छन्। तर हाम्रो त्यस्तो छैन, हाम्रो बरु दुई छाक खाँदैनन्, बरु साथीभाइसँग बाँकी मागेर लगेर तिर्नुहुन्छ होइन।
अनि रियालिटी के पनि छ भने अब त्यस्तो साह्रो जेन्युन प्रब्लम नै भएको पनि कम्युनिटीमा हामीले खासै अब त्यस्तो पाराको पनि आउनु भएको छैन। आउँदाखेरि अब बिजनेसेसहरू हुनुहुन्छ, काहीँ न काहीँ सपोर्ट गरिरहनु भएको देखिन्छ होइन। तर लिभरेज गर्ने कुराहरूमा हामीले एज अ कम्युनिटी अर्गनाइजेसन्सहरू हामी रिसोर्स नेभिगेट गर्ने, हामी सर्भिस प्रोभाइड गर्दैनौँ। हाम्रो अफिसमा केस म्यानेजमेन्ट गर्न कोही बसेर ट्रान्सपोर्टेसन गर्न, इन्टरप्रिटेसन गर्न कोही पनि बस्दैन हाम्रो अफिसमा। हामीले गर्ने भनेको खालि रिसोर्स नेभिगेट गर्ने र लिभरेज गर्ने कामहरू धेरै गर्छौँ हामी, चाहे पुलिस डिपार्टमेन्ट होस्, चाहे चाहिँ विभिन्न अरू डिपार्टमेन्टहरूसँग चाहिँ रिसोर्सेसहरू अनि अब फेसिलिटेट गर्ने कामहरू धेरै गर्छौँ। र कसैलाई पनि कसैलाई डोमेस्टिक भाइलेन्सको कुरो भएको हुन्छ, ल मलाई डोमेस्टिक भाइलेन्स सम्बन्धी चाहिँ केस लाग्यो, यस्तो यस्तो भयो, मलाई राम्रो एटर्नी चाहियो भन्दाखेरि we don't want people to look into Google and then गुगलबाट हेरेर चाहिँ एउटा XYZ find out गरेर चाहिँ उहाँहरूले कन्ट्याक्ट गरेर हुन्छ नि, अब कस्टमर सर्भिस हुँदै हुँदै फाइनली एटर्नीसँग पुग्ने अनि कन्सल्टेसन फी के फी गर्दै त्यहाँसम्म जाने ती विविध कुराहरू छन् नि त। त्यसलाई हटाउनको लागि पनि चाहे डोमेस्टिक भाइलेन्स होस्, चाहे डियुआईका केसेसहरू हुन्, चाहे चाहिँ इमिग्रेसनका केसेसहरू हुन्, विभिन्न केसेसहरू हुन्छन् होइन। अनि अब काउन्टीका बार एसोसिएसनहरूसँग सम्बन्ध बढाएर हामीले पार्टिकुलरली कुन एटर्नीसँग उहाँहरूलाई हुकअप गराइदिने, ताकि कुनै दिन उहाँहरूले कम्युनिकेसन गर्न गाह्रो भयो भन्दा पनि हामी एज अ कम्युनिटी अर्गनाइजेसनले कम्युनिकेट गरिदिने भन्ने कुरा। अनि अब डिस्ट्रिक्ट एटर्नी जुन काउन्टी डिस्ट्रिक्ट एटर्निज हुनुहुन्छ यहाँको डफरिन काउन्टी अनि अर्को किम्बरल्यान्ड काउन्टीको सेन भन्ने हुनुहुन्छ डिस्ट्रिक्ट एटर्निज, उहाँहरूसँग पनि क्लोज कनेक्सन्सहरू हामीले बिल्ड गरेका छौँ ताकि कतिवटा केसेसहरू हाम्रा केसेसहरू जान्छन्। सामान्यतः तपाईँ हामीले नेपालमा होस् या भुटानमा होस् बस्दाखेरि हाम्रा बुवा आमाले हामीलाई डिसिप्लिन अनुशासन सिकाउनको निम्ति एक फडाङ हिर्काउँदाखेरि दुई फडाङ हिर्काउँदा हामी अनुशासन सिक्थ्यौँ भन्ने एउटा त्यो एउटा थियो। यहाँ एक फडाङ हिर्काउँदा 911 कल हुन्छ, त्यसको पुलिस इन्भल्भ हुने, अनि पुलिस इन्भल्भ भएपछि कोर्ट केस हुन्छ, अनि कोर्ट केस भएपछि त्यसको प्रोसेस फलो गर्नु पर्यो एन्डसम्म। अनि विभिन्न तरिकाले हामी पुलिस डिपार्टमेन्टसँग हामीले भनेको छ कि डफरिन काउन्टीबाट एउटा फन्डिङ हामीले लिएको थियौँ, त्यो फन्डिङमा चाहिँ पुलिस डिपार्टमेन्टसँग पार्टिकुलरली काम गर्ने ब्यारियरहरू हटाउनको निम्ति भनेर। अनि यो चाहिँ यस्तो चाहिँ डिसिप्लिन सिकाउनको लागि है, यो अनुशासनको लागि हो। तपाईँहरूले पक्रेर लगेर कोर्ट केस गर्नुभन्दा पनि तपाईँहरूले केस हेरिसके पछाडि चाहिँ यो डिसिप्लिन सिकाउनु रहेछ, यो मेजर केस होइन रहेछ भनेपछि काउन्सिलरलाई फलो फरवर्ड गरिदिनुहोस्, रेफर गरिदिनुहोस्, काउन्सिलरले गएर ल है हुँदैन भन्ने खालका कुराहरू हुन् भन्ने कुरादेखि लिएर जजसँग डिस्ट्रिक्ट एटर्निजहरूसँग पनि ल यस्ता खालका आउँदाखेरि चाहिँ यसको कन्सिक्वेन्सेस हायर कन्सिक्वेन्सेस नहोस्, किनभने हाम्रो त्यो हामी ब्याकग्राउन्डै अर्कै ब्याकग्राउन्डबाट आयौँ भुटान नेपालको, किनभने त्यहाँ भाटा नहानी कुटाइ एक दुई फडाङ नहिर्काइकन स्कुलमा पनि सिकाइँदैन थियो भन्ने त्यो ब्याकग्राउन्डबाट आएको कारणले गर्दा ती चाहिँ हुनु हुँदैन है भन्ने यस्ता विविध कुराहरूमा चाहिँ यहाँको ल इन्फोर्समेन्टदेखि पोलिसी अनि त्यहाँदेखि जो जो चाहिँ सम्बन्धित ठाउँमा हुनुहुन्छ जसले चाहिँ जसको कारणले गर्दाखेरि चाहिँ एउटा इन्डिभिजुअलको लाइफमा डिरेक्ट इम्प्याक्ट पर्छ, त्यहाँसम्म चाहिँ हामीले अब फेसिलिटेट गर्ने क्रम गरिरहेका छौँ र सोफार एकदम सक्सेसफुल छौँ, धेरै अगाडि बढाएको छ। अब हामी लेबनन काउन्टी र ल्यान्कास्टर काउन्टीसँग पनि हामी त्यो कोअर्डिनेसनहरू गरिरहेको छौँ। नेक्स्ट हाम्रो योर्क छ, किनभने योर्कमा भर्खरै मात्र हाम्रो ठुलो पपुलेसन चाहिँ बिस्तारै बिस्तारै म्यान्चेस्टर योर्कतिर जान थाल्नु भएको कारणले गर्दा अहिले चाहिँ फिल हुन थालेको छ, किन केसेसहरू आउन थाल्नुभयो। तर यो किम्बरल्यान्ड काउन्टी स्पेसली र डफरिन काउन्टीमा चाहिँ अलरेडी त्यो चाहिँ हामीले इस्टाब्लिस गरिसकेका छौँ।
हजुर, म तपाईँसँग आउँछु यदुबन्दा सर, जस्तै कहाँ छौँ हामी अहिले तपाईँले पनि भन्नुभयो होइन, हाम्रो पपुलेसन नेपाली भाषीको पपुलेसन बढ्दैछ र भोलि उस्तै पऱ्यो भने सङ्घीय चुनावमा पनि हाम्रो मत चाहिँ ले चाहिँ तलमाथि पर्न सक्छ। जस्तै यो डिस्ट्रिक्टमा त अहिले तिलक सरले भनिसक्नुभयो होइन, अब त्यहाँ 100-200 भोटको मतको चाहिँ हारजित हुने छ भनेको, जहाँ चाहिँ हामी यो ह्यारिसबर्गको क्यापिटल हिललाई चाहिँ आधार मानेर 40-50 मिटर माइलको डायमिटर बनायौँ भने लगभग 40देखि 50 हजार चाहिँ नेपाली भाषा बोल्ने छौँ भनेर भनिएको छ। अब यस्तो स्थितिमा हामी चाहिँ कहाँ छौँ यो विशेष गरी यो सेन्टर पिएको राजनीतिमा?
हामी एकदमै पछाडि छौँ। हेर्नुहोस्, प्रष्ट कुरा गर्नुपर्दा होइन, अब मेरो आफ्नो इभ्यालुएसन चाहिँ अब तिलक सरले अघि भन्नुभयो, हामी अघि नै मैले पनि भने हामी एकदम धेरै भएको छैन नि त हामी आएको त होइन, भर्खर 10 वर्ष 20 वर्ष 30 वर्ष हुँदैछ। यो It's obvious, यो एउटा फेज पनि हो, किनभने अघि भर्खर तिलक सरले भने जस्तो हामी त उहाँ थप्पड हानेर हुर्किएर स्कुल गएर आएको मान्छे हो, होइन? लर्निङ फेज हो। तपाईँको एएपिआईमै हुने साथीहरूसँग, अरू इन्डियन अथवा अरू साथीहरूसँग सोध्नुभयो भने 1960sतिर, 50sतिर उहाँहरू पनि अहिले हामी जुन सिचुएसनमा थियौँ, उहाँहरू त्यही सिचुएसनमा हुनुहुन्थ्यो क्या, होइन? त्यो स्ट्रगल गर्दै जाने सिचुएसन हो। तर अहिलेको एजमा हामी we can expedite this things a little bit, होइन? अब दुई तिनवटा कुराहरू अघि तपाईँले भन्नुभयो, there are long list of things we can support our community, होइन? त्यो हामी जब पोलिटिक्समा अलिकति इन्भल्भ हुन्छौँ, we can support the community more and it is so essential. अघि नै कुरा भयो, हामी यस्तो अपर्च्युनिटी पनि हो नि त, होइन? त्यस्तो उसमा निर्णायक उसमा गएर हामीले निर्णय दिन सक्छौँ भने कम्युनिटी यति स्ट्रङ हुन्छ कि अब अघिको कुरा आयो, अब तपाईँको चाहिँ अब there is long list of things. For example, कोही अनइम्प्लोइमेन्ट भयो, ओके, तपाईँ जानुहोस्, यसरी अनइम्प्लोइमेन्ट फाइल गर्न सकिन्छ, बेनिफिट लिन सकिन्छ। कोही इभिक्सन हुँदैछ, यसरी गर्न सकिन्छ, होइन? अब यहाँ चाहिँ हेल्थ केयर कति महँगो छ, होइन? हेल्थ केयरको कुराहरू छ। There are so many things हामीले चाहिँ गर्नुपर्ने कुराहरू। अब तपाईँले अघि सोध्नुभयो, तपाईँको अर्गनाइजेसनले के गरेको छ। अब अलिकति अप्ठ्यारो चाहिँ के छ भने यो एनआरएन चाहिँ नेपालको गभर्मेन्टभित्र पनि परे हुनाले इन्डिभिजुअल रूपमा त मैले साथीहरूलाई चाहिँ, होइन, सोध्न आउनु भने यसरी गर्छु भनेर भन्छ। एनआरएन चाहिँ डाइरेक्ट चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अहिलेसम्म हामी इन्भल्भ भएका छैनौँ।
तर अमेरिकामा तपाईँहरू पनि 501(c)मा दर्ता हुनुपर्छ, जस्तै अमेरिकाको कानुनले त भुटनिज कम्युनिटी हरिसबर्ग र एनआरएनको त्यो कानुनी स्टाटस त एउटै हो नि, होइन र?
That's excellent point Vishnuji. अनि त्यही 501(c) अन्तर्गतै भएको हुनाले हामीले जस्तो रिसेन्टली वर्कसपहरू गरेका थियौँ, हाम्रो न्युयोर्क स्टेट हेल्थ डिपार्टमेन्टबाट हेल्प लिएर मेन्टल हेल्थ सम्बन्धी अवेरनेसको वर्कसपहरू गऱ्यौँ, होइन? नेपाली भाषामै वर्कसप गरायौँ। त्यस्तो कुराहरू चाहिँ अलिकति 501(c)को यता बेनिफिट चाहिँ लिइरहेछौँ, तर अलिकति चाहिँ डिरेक्टली कम्युनिटीमा इन्भल्भ भएर हामी पनि त्यति धेरै गर्न सकिरहेका छैनौँ। I mean, त्यो गर्नै हुँदैन, गर्न सकिँदैन, होइन? तर अब नगरेको कुरालाई गरेका छौँ भन्ने कुरा आएन, होइन?
जस्तै राजनीतिक दल 501(c)ले राजनीतिक दल गर्न पाएन, जस्तै आज पनि हामीले फलानु उम्मेदवारलाई भोट हाल्ला भन्न त भन्न पाएनौँ, यो पार्टीलाई समर्थन गर भन्न पाएनौँ, तर हाम्रो कम्युनिटीको मान्छे हाम्रो यो समुदायमा हुने राजनीतिक गतिविधिमा जुनसुकै पार्टीको होस्, जुनसुकै उम्मेदवारको होस्, त्यहाँ चाहिँ तपाईँहरू जानुहोस्, उहाँहरूको कुरा सुन्नुहोस्, आफ्नो कुरा राख्नुहोस् भन्न सक्छौँ, होइन?
गरिरहेछौँ, तर एब्सोल्युटली।
हजुर, म पुनमजी सिंह आएँ तपाईँसँग चाहिँ। अब जस्तै अरू ल हामी त त्यहाँ पुगेनौँ, जस्तै यहाँको मेन स्ट्रिमको राजनीतिज्ञ अथवा सांसदहरू अथवा चाहिँ अरू अन्य स्टाफहरूको चाहिँ हाम्रो समुदायप्रति चाहिँ कुनै गुनासो हुन्छ? जस्तै उहाँहरूले चाहिँ ओहो तपाईँहरूको कम्युनिटीबाट चाहिँ यस्तो भइरहेछ, यस्तो नभइदिए हुन्थ्यो अथवा त्यस्तो कुनै हुन्छ गुनासो? तपाईँहरूलाई त्यस्तो आएको छ? तपाईँ त किन त्यहाँ काम गर्नु सल्लाह दिनुहुन्छ अनि तपाईँहरूलाई भन्छन् होला नि, तपाईँ त्यो तिम्रो कमिटीको मान्छेलाई पनि यो म्यासेज दिनु है भनेर, त्यस्ता केही छन्?
हजुर, हाम्रो कम्युनिटी त वान अफ the best हो, होइन, यहाँको लागि। अब हामी लिभिङ टुगेदर, इभन हाम्रो प्यारेन्ट्सहरू हामीसँग, यो सबै हाम्रो कल्चरल विशेषता नै एकदम भव्य छ यहाँको लागि। अनि स्ट्रगल हुँदैन त्यति, बच्चाहरूलाई हामी डे केयरमा लान्नौँ, घरमै सबै थोक हुन्छ। यो सबै हेर्दाखेरि हाम्रो जातिको, हाम्रो कम्युनिटीको विशेषता एकदम राम्रो मानेको छ। तर अस्ति म एकपल्ट यो सोइटारा टाउनसिपमा हाम्रो त्यहाँ एउटा वर्कसप थियो, त्यहाँ गएँ। अनि त्यहाँनिर यस्तै पोलिटिकल लिडर्सहरूसँग भेट्ने मौका पाएको थिएँ। अनि उहाँहरूले नेपाली भाषी, अब नेपाली भुटनिज कम्युनिटीबाट धेरै गुणगान गाउनुभयो र एउटा सानो गुनासो पनि पोख्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि अहिले अब डफिन काउन्टीको त्यो मिटिङतिर भयो, यो टाउनसिपतिर चाहिँ नेपाली जातिको विशेष गरी एचओए भएको एरियातिर रोडबाट देख्ने ठाउँमा चप्पल जुत्ता बाहिर राखिन्छ भन्ने कुरा गर्नुभयो, होइन? अनि अर्को कुरा बढी मात्रामा गराजमा खानेकुरा बनाइन्छ भनेर भन्नुभयो। अनि जुत्ता चप्पल बाहिर राख्नेको त अब त्यहाँ धेरै हाम्रा राम्रा पोइन्टहरू छन्, किनकि यो त हेल्थ विशेष हो, ब्याक्टेरियाहरू भित्र जाँदैन, सेफ्टीको लागि हो, अनेक छ। तर अब गराजमा खाना बनाउने कुरामा त के भनेर भन्ने, म पनि अब बोल्न सकिनँ। त्यसले गर्दा अब कसरी यसलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ, जे होस् हाम्रो कम्युनिटीलाई नऔलाउन्, होइन?
हजुर तिलक सर, जस्तै अलिक पहिला तपाईँहरूले पनि एउटा कार्यक्रममा म पनि थिएँ, जस्तै यो मलामी जाँदाखेरि पनि अलिकति चाहिँ हो हल्ला भयो भन्ने एउटा गुनासो आइरहेको थियो कम्युनिटीमा चाहिँ। तपाईँहरू चाहिँ कस्ता गुनासो आउँछ? जस्तै हाम्रो कम्युनिटीले चाहिँ अलिकति हामी चाहिँ सभ्य छौँ भनेर भन्नलाई कतिपय त हाम्रो चाडपर्वहरू, हाम्रो रीतिरिवाज पनि हुन्छ होइन, कतिपय कुराहरू हामीले यहाँको कानुन पनि मान्नुपर्ने हुन्छ। त्यो कस्तो छ? त्यस्तो कुनै समस्या तपाईँहरूलाई चाहिँ आउँछ? तपाईँहरूले कम्युनिटीलाई चाहिँ त्यो सन्देश दिनुपर्ने ठाउँमा?
सबैभन्दा धेरै समस्या सुन्ने मान्छे म एउटा पर्छु, किनभने चाहे लोवर प्याक्सटन टाउनसिप होस्, चाहे स्वाटरा होस्, चाहे सस्केहाना होस्, हेरिसबर्ग सिटी भयो, मेकानिकबर्ग भयो, ह्याम्पटन, पुलिस चिफहरूसँग म बारम्बार बसिरहेको हुन्छु, किनभने धेरै केसेसहरू भइरहेको हुन्छ भने हामी पनि आफै त्यो फन्डिङ सेक्योर गरेकोले उहाँहरूसँग मिटिङहरू भइरहेको हुन्छ। अनि प्रत्येक जस्तै भनौँ न, तपाईँ घरमा कार्यक्रम हुँदैछ, तपाईँ घरमा त 7 दिनै पुरानै लगाइदिनुहुन्छ नि तपाईँले बेसमेन्टमा। 7 दिन पुरानो लगाउँदा तपाईँले त कम्तीकम सबै मान्छे बोलाउनै पर्यो। अब त्यो घरमा तपाईँले आँट्ने नआँट्ने आफ्नो ठाउँमा छ, तर पार्किङको कुरो तपाईँ सोचेकै हुँदैन, एउटा इस्यु त्यो छ। अनि के हुन्छ भने हाम्रो मान्छेले पार्किङ साइडमा राख्छन्, स्ट्रिटमा राख्छन् ओर्छन्, तर परतिरको छिमेकीको ड्राइभ वेमा अलिकति बुझ्ने मान्छेले चाहिँ राखेको हुँदैन, त्यहाँनिर ऊ त पस्नुपर्छ भनेर। तर अर्को ड्राइभर गाडी लिएर आउँछ र ओहो यहाँ खाली ठाउँ रहेछ भने त त्यहीँ राखिदिन्छ। अर्को अब हामीले पछाडिपट्टि सब्जी बारी सबै गर्छौँ, फर्सीको लहरा, इस्कुसको लहरा, के के को लहरा लाउँदा लाउँदै त्यो छिमेकीको पर घरकै भित्तामा पुगिसकेको हुन्छ। बिचरा छिमेकीले केही भन्दैनन्, उहाँले अब सहरै बस्नुहुन्छ, तर हुँदा हुँदै त्यो फर्सीको लहरा छानामै छोइरहेको अवस्थाहरू छन्। तपाईँ घरमा बर्थडे हुन्छ, बर्थडे डेकमा मनाउनुहुन्छ, पछाडिपट्टि साउन्ड सिस्टम लगाउनुहुन्छ तपाईँ, त्यो साउन्ड सिस्टमले तपाईँको होल एरियालाई निकै नै असर गर्ने गरी, अनि त्यो साउन्ड सिस्टममा छिमेकीले ल मरोस् एकछिन त बजाउँछन् होला भन्यो, तर राति 10 बजाइदिनुहुन्छ, पुलिस बोलाउन परिगयो होइन। अनि यस्ता खालका कुराहरू धेरै छन्, धेरै छन् समुदायमा। अब पुनम म्याडमले भने जस्तो चप्पलका कुरा मात्रै होइन नि, पुलिस अफिसर तपाईँको घरमा जानुहुन्छ, तपाईँको छोरालाई भेट्न जानुहुन्छ, काम हुन्छ उहाँको, भेट्नुपर्ने अवस्था हुन्छ कतिवटा कारणले गर्दाखेरि, केसेसको कारणले गर्दा। तर के हुन्छ भने ओहो मेरो तपाईँको घरमा पुलिस जाँदा तपाईँलाई पनि त कन्सर्न हुन्छ नि त, पुलिस अफिसर आएछ किन आयो भन्ने हुन्छ तपाईँलाई। तपाईँ त्यो भाषा बोल्नुहुन्छ नि त नेपाली, तपाईँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, ला के भएछ भन्दै ढाका टोपी लाएर आउनुहुन्छ, मजत्रो ओढेर आउनुहुन्छ। तपाईँ यसरी बुझ्नुहोस् न, तपाईँ एकजना सिरियनको घरमा जानुभयो, तपाईँ एकजना अफगानी फ्यामिलीको घरमा जानुभयो, तपाईँ एकजना बर्मिज फ्यामिलीको घरमा जानुभयो, ताकि तपाईँको त्यो घरभित्रबाट चाहिँ एउटा फेटा बाँधेको टोपी लगाएको हरेक प्रकार विभिन्न कस्टमको मान्छे आउँछन्, उनीहरूको भाषाबाट के के बोल्छन्, तपाईँ के बुझ्नुहुन्छ? तपाईँ पहिला हतियार निकाल्छ, सेफ्टी फर्स्ट, तपाईँहरू के अरे पछाडि सर्नुहोस् भन्नु कि एउटा कुरो। दोस्रो कुरो, पुलिस अफिसर घरमा पस्दा पस्दै दोइलाबाट म जुत्ता लाएर पस्नु कि नलगाइकन पस्नु, किनभने जुत्ता चप्पल सबैले बाहिर राखेका छन्, म जुत्ता लाएर पस्दा के हुन्छ त्यहाँ घरभित्र? अब यस्ता कुराहरू धेरै आउँछन्। अनि अब हामीले कल्चर ओरिएन्टेसनहरू पनि गर्ने गरेका छ पुलिस अफिसर्सहरू, प्रोबेसन अफिसर्सहरूलाई विभिन्न पाराले। अब हिजो अस्ति एउटा के अरे चाहिँ सस्केहाना टाउनसिपबाट ठुलो एउटा उयो इस्यु आयो, जहाँ कि त्यो सोयर सिस्टम चाहिँ क्लग भएछ। त्यो चाहिँ के भएर भएछ भनेर उहाँहरूले इन्भेस्टिगेट गर्दै जाँदाखेरि चाहिँ त्यो सोयर सिस्टम चाहिँ जति एउटा नाइबरहुडमा चाहिँ लगभग 90% फ्यामिली चाहिँ नेपाली भाषीहरू हुनुहुँदो रहेछ। अनि त्यो दसैँ तिहारको बेलामा अब खसीको बोसो पनि त्यही सिङ्कमा हालिदिएको छ, तेलमा रोटी सेलरोटी बनाएको छ त्यहीँ हालिदिएको छ, माछा फ्राई गरिदिएको छ त्यहीँ हालिदिएको छ। अन्त त्यो सबैतिरबाट जाँदाखेरि त त्यो सोयर सिस्टमै क्लग भएछ। अनि उहाँहरूले आइडेन्टिफाई गर्नुभयो, भिडियो खिच्नुभयो, फोटो खिच्नु भयो र उहाँहरूले सिन्सियरली हामीलाई इमेल पठाउनु भयो। अनि त्यस पछाडि हामीले पनि रेस्पोन्ड गऱ्यौँ, कम्युनिटीलाई एउटा सोसियल मिडिया भिडियो बनाएर पठायौँ। अनि 35-40,000 कति मान्छेले हेर्नु पनि भएको छ त्यो भिडियोहरू, ल यो चाहिँ यस्तो यस्तो भयो, यसो नगरिदिनुहोस् भन्ने हिसाबले। अनि टाउनसिपलाई पनि भन्यौँ हामी नेपाली भाषाबाट तपाईँहरूले चाहिँ यो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेर सबैको रेजिडेन्टकोमा मेलमा पठाउनुहोस्। र तपाईँहरूले इन्सपेक्सन गर्दाखेरि जहाँ जहाँ भेट्नु भएको छ त्यो भेटेको परिवारहरूलाई गएर तपाईँहरूले एकचोटि भन्नुहोस् र दोस्रोचोटि पनि त्यस्तै भयो भने तपाईँहरूले पेनल्टी इम्पोज गर्नुहोस्, तर भेरी मिनिमम पेनल्टी इम्पोज गर्नुहोस् सुरुवात। किनभने त्यो टाउनसिपको पनि अब टाउनसिप भनेको त साह्रै सानो हुन्छ, बजेटको हिसाबले पनि एकदमै सानो हुन्छ। अनि त्यसले गर्दा हो ती कुराहरूमा पनि हामी अब बसिरहेको हुन्छौँ, छलफल गरिरहेको हुन्छौँ, नेभिगेट गर्न ट्राई गरिरहेको हुन्छौँ। अब पोलिटिकल लेभलमा होस्, चाहे चाहिँ ब्युरोक्रेसीमा होस्, चाहे चाहिँ अब यो ल इन्फोर्समेन्टको कुराहरूमा होस् होइन, अब एकदमै धेरै इन्भल्भ भएरै काम गर्छु। फ्युनरल होम्सकै कुरोमा हाम्रो मान्छेहरू तपाईँको बाहिरको मान्छे घटना घट्यो भने त्यो फ्युनरल होम्समा एकदमै एउटा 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 सानो नम्बर हुन्छ, सभ्य रूपमा उहाँहरू गएर बस्नुहुन्छ। तर हाम्रो त के भएको हुन्छ, उतापट्टि लास लडिरहेको छ, यहाँ चाहिँ तपाईँको ओहायोबाट मान्छे आएको हुन्छ, बाल्टिमोर म्यारिल्यान्डबाट मान्छे, न्युयोर्क सिटीबाट मान्छे आएको हुन्छ, ओहो कहिले आउनुभयो तपाईँ, ल धेरै पछि भेट भयो त भन्ने, हाँस्ने, पान खाँदै जाने, सिगरेट खाएर जतासुकै ठुट्टा फालिदिने, पान खाएर जतासुकै थुकिदिने, अनि हो त्यस्ता कुराहरू हो हल्ला गर्ने, अनि अब ज्यादा भिड गर्ने कुराहरू जुन छन्, यी यस्ता कुराहरूका कम्प्लेनहरू धेरै थिए। यसपालि त फ्युनरल होम्सले के पनि भन्यो भने 7,500 दिने हो भने हामी फ्युनरल गर्न दिन्छौँ, नभए दिँदैनौँ भन्ने खालको एउटा लिएर आउनु भएको छ, स्ट्रेट आउनु भएको थियो। यो एक महिना पनि भएको छैन। पछि हामी बस्यौँ, उहाँहरूसँग सहकार्य गरेर फेरि 4,000मा हामीले नेगोसिएट गऱ्यौँ, एउटा एमओयु साइन पनि गऱ्यौँ। र अब यस्ता कुराहरू छन्, तर अब धेरै राम्रा कुरा पनि भएका छन् नि त। सटरा टाउनसिपकै कुरा गर्ने हो भने 2005मा सटरा टाउनसिपले स्पेसली डेरी स्ट्रिटलाई त उहाँहरू त एउटा मरुभूमि भन्नुहुन्थ्यो उहाँहरूले। मैले हिजो कमिसनरसँग पनि कुरो गरेँ, मरुभूमि भन्नुहुन्थ्यो। आज सटरा टाउनसिपको तपाईँको स्पेसल डेरी स्ट्रिट हेर्नुभयो भने 47% बिजनेसेसहरू ओन बाई भुटनिस अमेरिकन्सहरू भनेर भनेको छ। भनेको स्टेटको इकोनोमी, टाउनसिपको इकोनोमीमा हामीले पुर्याएका भूमिकाहरू, अनि स्कुल डिस्ट्रिक्टमा तपाईँ जानुभयो भने प्रत्येक स्कुल डिस्ट्रिक्टमा हाम्रा नेपाली भाषा बोल्ने टिचरहरू राखिएको छ। अहिले म्याथ पढाउने टिचर होस् चाहे विज्ञान पढाउने टिचरहरू हुनुहुन्छ। अब टाइकोन्डोकै कुरो गरौँ, पुनम म्याडमहरूले टाइकोन्डो खेलाउनुहुन्छ, यहाँ विभिन्न टाइकोन्डोहरू पनि हुनुहुन्छ। प्रायः त्यहाँनिर हाम्रा नेपाली भाषीहरू मात्रै छैनन्, त्यहाँ यहाँका पनि उत्तिकै जानुहुन्छ, कराटेमा पनि उहाँ बाहिरको पनि आउनुहुन्छ। भनेको यी राम्रा कामहरूमा पनि हामीले गरेका भूमिकाहरू तपाईँहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। हामीले तिरेका ट्याक्सेसहरू लोनमा कहाँ चाहिँ हाम्रा मान्छेहरूको चाहिँ छ, हामीले घर किनेर प्रपर्टी ट्याक्सेसहरू तिरेका कुराहरूदेखि लिएर गएर इम्प्लोइमेन्ट जब क्रिएट गर्दा हामीले तिरेका ट्याक्सेसहरू, बिजनेसेसहरू ग्रो हुनु पछाडिको हाम्रो कन्ट्रिब्युसनहरू पनि तपाईँहरूले इक्वली भ्यालु गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कन्टिन्यू एडभोकेसी पनि गर्छौँ। टाउनसिप, स्टेट, काउन्टी लेभलमा, फेडरल गभर्मेन्टमै पनि हामीले गरेका छौँ र त्यो कन्टिन्यू नै गर्छौँ। अब यी विभिन्न कुराहरू छन्, हामीले सक्दो प्रयास गरिरहेका छौँ। तर अघि हाम्रो यदु सरले भने जस्तै हाम्रो कम्युनिटी नयाँ हो, हामी धेरै भएको छैन, तर जति भएको छ धेरै काम भएको छ। अब एउटा दुईवटा पुस्तासम्म यस्तै यस्तै नै जान्छ होला, उहाँहरूलाई पनि हामीले बुझाउँदै जानुपर्छ। तर त्यो पछाडिको पुस्तादेखि धेरै सभ्य समाज हुँदै जान्छ भन्ने आश चाहिँ लागेको छ।
निश्चय पनि मैले अब प्रसङ्ग जोड्दै ल्याएँ त्यो, किन भन्दा गुनासो हाम्रो मात्रै होइन, यहाँको मूलधारको अथवा यहाँका हामीभन्दा पहिला आएका व्यक्तिहरूको अथवा चाहिँ सरकारी निकायको गुनासो के छ हाम्रो समुदायप्रति, त्यो पनि यो मेसोमा चाहिँ हामीले सुनाउनुपर्छ भनेर यो प्रश्न गरेँ मैले। अलिकति आउट अफ ट्र्याक जस्तो भयौँ हामी। अब अर्को कुरो तिलक सर, कति हाम्रो समुदायको कति मान्छेले पहिलोचोटि भोट हाल्छ? जस्तै तपाईँहरू भुटानमा जन्मिनु भयो, अब भुटानमा तपाईँहरूले कतिले मतदान गर्न पाउनुभयो, कतिले पाउनु भएन, नेपालमा आउनुभयो, नेपालमा 20 वर्ष बस्नु पाउनु भएन, अथवा नेपालमा जन्मेका मान्छेहरू चाहिँ जो वयस्क हुनुहुन्थ्यो होइन, युवा अवस्थामा हुनुहुन्थ्यो, उहाँहरू 18 वर्ष नपुगेर भोट हाल्न पाउन्थ्यो, यहाँ आउनुभयो, पहिलोचोटि भोट हाल्दै हुनुहुन्छ। जस्तै त्यो जेनेरेसन चाहिँ कतिको उत्साहित हुन्छ यहाँ भोट हाल्नको लागि?
होइन, त्यो जेनेरेसन एकदमै उत्साहित हुन्छ जस्तो लाग्छ र हुन्छ पनि, एउटा जेनेरेसन चाहिँ हुन्छ। अलिकति पोलिटिकल अवेरनेस भएको जेनेरेसन चाहिँ पाएको पनि छु। र साँच्चै हामीले नेपाली भाषीहरूले इलेक्सनमा गएर पार्टिसिपेट गर्ने हो भने अघि हामीले सुरुमा यदु सरले भने जस्तै सटरा टाउनसिपको हिजो अस्तिको म्युनिसिपल इलेक्सनमा सटरा टाउनसिप भनेको त तपाईँको हेरिसबर्ग सिटी भन्छौँ नि हामी, मेयरले रन गर्ने सिटी र टाउनसिप मिल्दैन। सिटीमा 20,000 भोटर्स मात्रै छन्। सटरा टाउनसिपमा हेर्ने भने ठुलो नम्बरमा भोटर्स छ। लोवर प्याक्सटन टाउनसिपले सिटीभन्दा बढी लोवर प्याक्सटन टाउनसिपमा छन्। 2400 भोट ल्याएर, जम्मै 2400 भोट ल्याएर इलेक्सनमा कमिसनर हुनुभयो, कमिसनरहरू।
जबकि त्यो ठाउँमा हामी नेपाली भाषा बोल्ने 20,000 भन्दा बढी छौँ।
हामी त्यो ठाउँमा नेपाली भाषी कोही क्यान्डिडेट उठ्नु हो, राम्रो क्यान्डिडेट हो भने हामीले इलेक्सन प्रत्येक टाउनसिप वा इभन सिटी मेयरसँग मैले वेल्डासँग 2-3 महिना अगाडि बसेको थिएँ, हामी डिनर गर्दै बस्दा मैले भने हाम्रो सिटीमा कुनै दिन क्यान्डिडेसी उठ्ने सम्भावनाका कुराहरू कतिको सोचेको छ भन्दाखेरि अनि she was smiling, she was laughing, she was just saying like are you thinking भन्नुभयो उहाँले। अनि अब भनेको उहाँहरूलाई पनि फिल छ। अनि अब प्रत्येक स्ट्रिट जस्तै
त्यही मैले त्यही प्रश्न आउँदै थिएँ, तपाईँले नै मेरो प्रश्न सोधिदिनु भयो। त्यहाँ चाहिँ हामी किन पुग्न सकिरहेका छैनौँ? अब छ कोही सम्भावना छ?
होइन, यो पनि प्रोसेस रहेछ सर, प्रोसेस रहेछ। किनभने हिजो अस्ति हामीले लास्ट यही इलेक्सनमा, यही प्राइमेरी, हिजो अस्ति प्राइमेरीभन्दा अगाडि हाम्रो समाजबाट एकजना उठ्नु भएको थियो, डिस्ट्रिक्ट 10बाट कङ्ग्रेसम्यानको लागि उठ्नु भएको थियो। तपाईँहरू कतिजनालाई थाहा छ, उठ्नु भएको थियो।
तर के भयो भने जस्तै स्टेट रिप्रेजेन्टेटिभको लागि होइन, स्टेट रिप्रेजेन्टेटिभको लागि 300 के अरे रेजिस्टर्ड भोटर्सहरूले चाहिँ पिटिसन साइन गर्नुपर्छ र दिनुपर्छ। त्यो सबै सद्दर हुनु पर्यो फेरि होइन, 300ले दिनुपर्छ स्टेट रिप्रेजेन्टेटिभको लागि। तर युएस कङ्ग्रेसको लागि क्यान्डिडेट दिने मान्छेले 1000वटा पिटिसन दिनु पर्थ्यो र अनफर्चुनेटली उहाँले त्यत्रो सिग्नेचर पुर्याउन सक्नु भएन।
यो अलिक पहिलाको कुरा थियो।
यो हिजो अस्ति भर्खरै प्राइमेरी आउनुभन्दा 2 महिना, 1.5 महिना, 2 महिना अगाडि यो कुरो। किनभने त्यो ब्यालेटमा नाम निकाल्नको लागि चाहिँ उहाँहरूको त्यति पिटिसन पुगेर सद्दर भएर अनि मात्रै ब्यालेटमा नाम आउने हो नि त। ब्यालेटमा नाम आउने प्रोसेस छ नि त।
अनि हामी यत्रो मान्छे छौँ, किन पुग्न सक्नु भएन त उहाँको?
अब त्यो चाहिँ अब उहाँ अब हामी धेरै बसेको छौँ, अब म धेरै पर्सनल कुराहरू पनि गर्न चाहन्न। त यो प्रश्न चाहिँ तपाईँले काहीँ न काहीँ उहाँसँगै गर्नुपर्छ जस्तो लाग्छ। तर के चाहिँ हो भने अघि मैले भने जस्तै एउटा स्ट्रङ क्यान्डिडेट आउने हो र समुदायले विश्वास गरेको क्यान्डिडेट, समुदायले चिनेको क्यान्डिडेट, जानेको क्यान्डिडेट। किनभने तपाईँले त मेरो घरमा आएर ल मेरो नाममा म यसरी तपाईँको चाहिँ एउटा क्यान्डिडेट भएर जाँदैछु, मेरो लागि चाहिँ तपाईँले पिटिसन गरिदिनुहोस् भनेर मेरो फ्यामिलीले सही गरेर तपाईँको त्यो प्रत्येक पिटिसनमा मैले, मेरो पिताजीले, मेरो माताजी सबैले साइन गर्नको लागि त तपाईँलाई चिनेको हुनु पर्यो, जानेको हुनु पर्यो, तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने विश्वास तपाईँले दिलाएको हुनु पर्यो नि त। यी कुराहरू चाहिँ छन् होला। अलिकति एक्सर्साइज पनि कम भयो होला पक्कै पनि। मैले उहाँलाई पर्सनली पनि कमेन्ट गरेको छु, हामी बारम्बार साथी पनि हुनुहुन्छ, फोन पनि गर्छु म। एक्सर्साइज कम भयो, अलिकति हामीले एक्सर्साइज गर्नु पर्थ्यो, धेरै कम भयो भन्ने कुराहरू कमेन्ट गरेको छ। तर यो हुँदैन भन्न चाहिँ सकिँदैन, यो हुन्छ, यो समय पनि लाग्दैन, यो छिट्टै हुन्छ। तर एउटा राम्रै क्यान्डिडेट आउनु चाहिँ पर्छ, स्ट्रङ क्यान्डिडेट हुनु पर्यो।
विष्णुजी, यसमा म केही कुरा राखौँ?
हजुर, हजुर सर, अब मैले तपाईँलाई यसमै जोडेँ, हामी लामो पनि भएछ, अब छोटकरी गर्छौँ। तपाईँले पनि सुन्नुभयो होला, हामीसँग 1000, 20,000, 40,000को सङ्ख्यामा छौँ, 20,000 त हामी मतदाता छौँ होला भन्छौँ, तर यहाँ 100ले हारजित हुन्छ र हाम्रै समुदायको मान्छेले 1000को चाहिँ भनौँ न एउटा चाहिँ कबुलियतनामा भनौँ न चाहिँ पुऱ्याउन सकिरहेको छैन। अब अलिकति सोसाइटीका लिडरहरू जस्तै तपाईँहरू लिडर जस्तो मान्छेहरूले चाहिँ हाम्रो समुदायलाई चाहिँ अलिकति त्यसमा कन्भिन्स गर्न नसकेको हो।
एकदम सही भन्नुभयो तपाईँले। अब त्योभन्दा अगाडि मैले चाहिँ यहाँ हाम्रो तिनवटा समस्याहरू छ। एउटा पहिलो चाहिँ अलिकति कल्चरल समस्या पनि हो। के छ भने हामी कहाँ झ्याम झ्याम बाजा बजिरहेको हुन्छ, बिचमा ठाउँ खाली हुन्छ, त्यो कसैले गएर ए नाचौँ भनेर नतानेसम्म कोही पनि नाच्न जाँदैन क्या। हामी त्यो कल्चरबाट आयो क्या। गएर एकजनाले तानेर बिचमा ल्याइदिएपछि यस्तो राम्रो नाच्छ त्यो मान्छे, तर कसैले नतानेसम्म हेरेरै बसिरहेको हुन्छ क्या साइडमा, होइन। एउटा यो कल्चरल हामी चाहिँ आफै अगाडि नबढ्ने कल्चर। अर्को अब जस्तो डिस्ट्रिक्ट 10को कुरा गर्नुभयो तिलक सरले, अलिकति हामी अप्टिमिस्टिक पनि छौँ, त्यो नराम्रो पनि होइन, तर अब यो एउटा यो पनि क्यारियर जस्तै हो नि त, होइन। हामीले पहिला के भन्छ सिटी काउन्सिलमा अथवा चाहिँ स्कुल बोर्डमा we have to त्यो पोलिटिकल्सलाई पनि तलब पनि हुन्छ होइन, क्यारियरकै रूपमा लिएर अलि तलैदेखि बिल्डअप गर्दै जानुपर्ने हुन्छ दोस्रो कुरो। र तेस्रो कुरा भनेको तिलक सरले भनिसक्नुभयो, प्रिपेरेसन चाहिन्छ तपाईँको चाहिँ। अब एकैचोटि लास्टमा गएर म उठ्छु भनेर भयो, त्यो अनुसार चाहिँ हाम्रो, किनभने हामी अलिक पछाडि छौँ, भोटर हामी कहाँ 1000जना मान्छे त हुनुहुन्छ नेपालीहरू त्यहाँ, तर 200भन्दा भोटर रजिस्ट्रेसनमा रजिस्टरै भएको छैन भने त भएन नि त, होइन। हामी रजिस्ट्रेसन गराउनेदेखि त लिएर पहिल्यैदेखि प्रिपेरेसन हुनु पऱ्यो नि त, त्यसमा ल्याक छ। तर यो छिटै हुन्छ तिलक सरले भने जस्तै। र यो अलिकति चाहिँ हामी जुन अर्गनाइजेसनहरूको अब लिडरहरू भनेर कम्युनिटी अर्गनाइजेसनको लिडर भएको छ नि, हामीले यसलाई एउटा च्यालेन्जको रूपमा लिनुपर्छ र कोही न कोही हामीले अगाडि सारेर उभ्याएर यसलाई चाहिँ हाम्रो एउटा लक्ष्य नै मानेर हामी हेरिसबर्ग, ल्यान्कास्टर, योर्कमा हेऱ्यौँ भने कमसेकम 20वटा अर्गनाइजेसन छ होला होइन, विभिन्न उ गरेर। त्यो 20वटा अर्गनाइजेसन मैले एकचोटि एक दुई ठाउँमा प्रस्ताव पनि राखेको थिएँ, त्यो 20वटा अर्गनाइजेसनको एकचोटि अध्यक्षहरू मात्रै भेटौँ न त, अब ब्रेन स्टोर्मिङ गरौँ होइन, 3-4 घन्टा बसेर के गर्न सकिन्छ कम्युनिटीमा, कसो गर्न सकिन्छ, कसरी चाहिँ गर्न सकिन्छ भनेर। तर अब ढिलो चाँडो त्यो होला। हामीले कम्युनिटीलाई पुस गर्न जरुरी छ। जति अघि तिलक सरले भने जस्तो त्यो पोलिटिकल अवेरनेस एजुकेसन दिन सक्यौँ नि त्यो कम्युनिटीबाट, अनि साथीहरू चाहिँ ल म उठ्छु भनेर आउनुहुन्छ। अब भएको पनि छ अरू स्टेटमा, तपाईँ टेक्ससमा हेर्नुहोस् होइन, वासिङटन स्टेट सियाटलतिर हेर्नुहोस्, अथवा मेरील्यान्डमै अब हाम्रो ह्यारी भण्डारीजीकै हुनुहुन्छ होइन। त्यो हुन चाहिँ हुन्छ, तर अब यसलाई अलिकति छिटो गराउन सके राम्रो होइन।
हजुर, निश्चय पनि। अब हामीले प्याटी किमकै कुरा गरेका छौँ। उहाँ पूर्व पत्रकार, टेलिभिजन एङ्कर हुनुहुन्थ्यो। यो सिटी काउन्सिल वुमेनबाट उहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो 12मा, त्यसपछि 13बाट चाहिँ उहाँ महासभा सदस्य हुनुहुन्छ र अहिले आएर यो 24मा आएर उहाँले चाहिँ सिनेटमा चाहिँ दाबी गर्नुभएको छ भनेको त्यहीँ पनि देखिन्छ होइन। उहाँ यहीँ जन्मिनु भएको, अमेरिकामा जन्मिनु भएको मान्छे पत्रकारितामा लाग्नुभयो र उहाँलाई चाहिँ यो 12, 24 लगभग 12 वर्षमा उहाँ चाहिँ यहाँ उम्मेदवार हुनुभएको छ। त्यस कारणले अब हामीहरू यहाँ पेन्सिल्भेनिया आउनु थालेकै अब केही चाहिँ भेटिन्छ यहाँ अझै 40 वर्षदेखि नै यो एरियामा बस्नुभएको, नत्र धेरै चाहिँ 10-15 वर्ष 20 वर्षभन्दा बढी भएको छैन। निश्चय पनि प्रगति होला, तर तपाईँहरू जस्तो कम्युनिटी लिडर र मिडियाले पनि समुदायलाई निश्चय पनि हामीले भन्नुपर्ने हुन्छ, भोटिङमा रजिस्टर गर्नुहोस्, राजनीतिक दलका हरेक उम्मेदवारहरूको कुरा सुन्नुहोस्, त्यो कार्यक्रममा सहभागी हुनुहोस्, आफ्नो समस्या राख्नुहोस्, किनकि यो राजनीति नै हो सबैको नीतिको मियो नीति। र हामी हाम्रो भाषीहरू केही जिल्लाहरूमा पेन्सिल्भेनियाको विशेष गरी यो डल्फिन काउन्टी, ल्यान्कास्टर काउन्टी, अब यसका आसपासका जिल्लाहरूमा हाम्रो मत निर्णायक हुनसक्छ कतिपय अवस्थामा, त्यसको सदुपयोग गर्नुपर्ने हुन्छ। अन्त्यमा पूनमजीलाई केही भन्नु छ? उहाँ चाहिँ हिमालयन ताइक्वान्डो छ ह्यारिसबर्गमा, त्यसको सञ्चालक र प्रशिक्षक हुनुहुन्छ। उहाँ र उहाँको श्रीमान नकुल अर्यालले ह्यारिसबर्गमा ताइक्वान्डो स्कुल सुरु गर्नुभएको नेपाली भाषीमा पहिलो श्रेय उहाँहरूलाई जान्छ र त्यो ताइक्वान्डोको अहिले उहाँ ताइक्वान्डोको स्कुलको यो विद्यार्थीहरूको ट्रेनिङ सक्दा नसक्दै उहाँले चाहिँ मेरो अनुरोधलाई स्वीकारेर आइदिनु भयो। म त्यसलाई धन्यवाद दिन्छु। अन्त्यमा केही जोड्न पर्ने छ तपाईँलाई?
हजुर सर, त्यस्तो केही छैन। हाम्रो ताइक्वान्डो एकदमै भनौँ न एभ्री डे क्लासेसहरू चलिरहेछ होइन। अहिले हालैको दिनहरूमा 170 विद्यार्थीहरूले क्लास गर्छन्। यसमा स्पेसल क्लास, डेमोन्स्ट्रेसन क्लासहरू अलग्गै छ। अनि मास्टर नकुल शर्मा, हजुरले आर्यल भन्नुभयो शर्मा, अनि अर्को हाम्रो एभ्री डे मास्टर हुनुहुन्छ सिनियर मास्टर, मास्टर मोसा, अनि म हेल्पर, अरू दुई चारजना हेल्परहरू चल्दैछ सर।
हजुर तिलक सर, तपाईँलाई पनि समय दिनुभयो। आज तपाईँ एकदम व्यस्त हुन्थ्यो, बोर्ड मिटिङ हुन्थ्यो, तपाईँहरूको बोर्ड मिटिङको के के निर्णय भयो भनेर हामी यसपछि अर्को कुनै कार्यक्रममा कुरा गरौँला। यदि सरलाई पनि मलाई थाहा थियो तपाईँले चाहिँ मैले आज कुरा गर्ने बित्तिकै आइदिनु भयो, समय दिनुभयो। यो कार्यक्रम अलि लामो भइरहेछ। मुख्य गरी हामीले चाहिँ सुरुवात गरेका छौँ। यो हाम्रो समुदाय चाहिँ यो क्षेत्रमा हाम्रो समुदायको बाक्लो उपस्थिति छ, तर हामी राजनीतिमा जान डराइरहेका छौँ अथवा सकिरहेका छैनौँ। त्यसको बारेमा हामीले यो छलफल सुरुवात गरेका छौँ। यो सुरुवात हो, अन्त्य हुँदैन। तिलक सरले केही भन्न खोज्दै हुनुहुन्छ?
आजको मोटामोटी दुईवटा निर्णयहरू भएका छन्, इम्पोर्टेन्ट कुराहरू चाहिँ। एउटा हामी 28 तारिकको दिन एउटा कल्चरल फेस्ट गाला गर्दैछौँ। त्यसमा गभर्नरले कन्फर्मेसन गर्नुभएको थियो र बोर्डमा पनि काहीँ न काहीँ जनवरीदेखि कुरो चलिरहेको थियो, तर प्रुभ गर्ने प्रोसेस थियो, अलिकति गभर्नर चाहिँ आउनै पर्छ भन्ने थियो। अनि उहाँको कन्फर्मेसन सँगसँगै आज हामीले प्रुभ पनि गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो जति पनि नेपाली भाषी बिजनेसेसहरू हुनुहुन्छ र यहाँको मेन स्ट्रिम बिजनेसेसहरू जो चाहिँ हाम्रो बेनिफिसियरी हुनुहुन्छ, उहाँहरू सबै आउनु पर्छ भन्ने हिसाबले एउटा कल्चरल गाला गर्दैछौँ। अनि अक्टोबर 5 को दिन चाहिँ हामी दसैँ तिहार मेला लाउँदैछौँ, बृहत दसैँ तिहार मेला लाउँदैछौँ यहाँनिर। त्यो दुईवटा चाहिँ हामीले पास गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको नेपालका जुन चाहिँ भक्का बेच्ने, पानीपुरी बेच्ने, मकै पोलेर बेच्ने, चटपटे, चाउमिन, यी विभिन्न कुराहरू बेच्नेदेखि लिएर गएर साङ्गीतिक कार्यक्रमहरू हुने, अनि अब विभिन्न लेभलको पोलिटिसियन्सहरू आउने, बिजनेसेसहरू आउने, अनि अब आफ्ना कुराहरू राख्नेदेखि लिएर गएर यी एक दिनभरिको बिहानदेखि बेलुकैसम्म, अनि अन्तिममा बेलुका चाहिँ ठुलो फायरवर्क गरेर चाहिँ हामी प्रोग्राम एन्ड गर्ने भनेर चाहिँ आज पास पनि भयो। यो पास हुनुको लागि चाहिँ अब नोभेम्बरमा जेनरल इलेक्सन छ, अनि अब अक्टोबर इलेक्सनको हिसाबले पनि धेरै इम्पोर्टेन्ट छ भन्ने हिसाबले पोलिटिकली एक दुईजना लिडर्सहरूसँग चाहिँ कुरो भइरहेको थियो। अनि उहाँहरूबाट पनि ठुलो सिग्नलहरू हुँदाखेरि चाहिँ यो हामीलाई पनि आवश्यक भएको कारणले दसैँ तिहारको छेकमा चाहिँ हामी अक्टोबर 5 को दिन दसैँ तिहार मेला गर्ने पनि हामीले एउटा डिसिसन गऱ्यौँ दुईवटा, र हामी फेरि पछि फलोअप गरौँला। तर
हजुर, यो कार्यक्रमको संरचना कसरी हुन्छ त्यसमा हामी छुट्टै फेरि कुराकानी गर्छौँ। आज लामो भएको छ, तर तपाईँहरूलाई बधाई छ, किनकि यो ह्यारिसबर्ग क्षेत्रमा सम्भवतः अहिलेसम्मकै ठुलो उत्सव त्यो हुन्छ होला र हामीले सिङ्गो नेपाल नेपाली फन होइन चाहिँ यो यहाँ भेट्नेछौँ। हामी भूगोलले जहाँ जन्मिए पनि अहिले चाहिँ पेन्सिल्भेनियामा हामी नेपाली भाषा बोल्ने हौँ, हामी नेपाली भाषा एक ठाउँ छौँ र हाम्रो त्यसले हामीलाई जोडेको छ, हामीलाई हाम्रो पोसाकले जोड्छ, हाम्रो भाषाले जोड्छ, हाम्रो संस्कार र संस्कृतिले जोड्छ। फेरि पनि तपाईँले समय दिनुभयो। 18 तारिकमा ह्यारिसबर्गमा पेन्सिल्भेनिया सिनेट उम्मेदवार प्याटी किमको समर्थनमा एएपीआई एसिया पेसिफिक आइल्यान्डर को कार्यक्रम हुँदैछ। त्यसमा हाम्रो सहभागिता कस्तो छ भन्नेमा अझै पनि हामीले अलिकति यो कार्यक्रम लामो भयो, फेरि पनि तिलक सरसँग पछि त्यो बारेमा कुरा गर्छौँ। आजलाई त्यो 18 तारिकको कार्यक्रममा तपाईँहरू जानुहोला, कुरा सुन्नुहोला उम्मेदवारको, किनकि त्यो क्षेत्रका धेरै मतदाता नेपाली भाषी हुनुहुन्छ। फेरि पनि हामी यो चुनावी गतिविधि र हाम्रो स्थान कहाँ छ, यो पेन्सिल्भेनियाको यो मूलधारको राजनीतिमा हामी कहाँ छौँ, यो श्रृङ्खला हामी निरन्तर गरिरहेछौँ। फेरि पनि एकपल्ट धन्यवाद, नमस्कार, शुभरात्रि।